हामीले कुनै पनि अनुसन्धान गर्दा, रिसर्च गर्दा त्यो रिसर्चलाई हामी के को आधारमा रिसर्च गर्छौँ त भन्दा we do the research on the basis of the sample, होइन। हामीले एन्टायर पपुलेसन मा रिसर्च गर्दैनौँ, तर हामी के गर्छौँ त भन्दा त्यो पपुलेसनबाट नमुना छनौट गरेर, होइन, स्याम्पललाई छनौट गरेर त्यो स्याम्पलमाथि चाहिँ हामी रिसर्च गर्ने गर्छौँ है। र त्यो स्याम्पलबाट जुन निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई चाहिँ हामी पपुलेसनसँग जेनरलाइज गर्छौँ है। स्याम्पल जस्तो छ त्यस्तै किसिमको चाहिँ पपुलेसन हुनसक्छ भनेर चाहिँ हामी जेनरलाइज गर्छौँ। सो त्यसकारण यो sampling is very very important, होइन। स्याम्पल चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो स्याम्पल नै गलत भयो भने त्यसबाट निस्कने निष्कर्ष पनि गलत हुन्छ र त्यसको जेनरलाइजेसन पनि गलत हुन्छ, होइन। सो त्यसकारण चाहिँ sampling is very very important. नमस्कार, म केशव खत्री यहाँलाई के के रिसर्च स्टडिजमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा हामीले स्याम्पल, स्याम्पलिङ मेथड्स र स्याम्पल साइज कसरी डिटरमाइन गर्ने यस बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। So let us start today's session. Okay, so यहाँ स्टिकम्यान हुनुहुन्छ, उहाँले चाहिँ एउटा अनुसन्धान गर्ने एउटा सोच राखिराख्नु भएको छ, होइन। So psychological impact on college students in Nepal due to online classes. So online क्लासेसको चाहिँ नेपालमा रहेका कलेजका विद्यार्थीहरूमा चाहिँ कस्तो किसिमको मनोवैज्ञानिक चाहिँ प्रभाव पर्दो रहेछ भनेर चाहिँ यो स्टिकम्यानले चाहिँ एनालाइज गर्न अथवा रिसर्च गर्न खोज्नु। सो यो यसो गर्दा यो रिसर्चको पपुलेसन के हुने भयो त भन्दा all the students of the colleges of all over Nepal, होइन, अल ओभर नेपालको जति पनि कलेजेसहरू छ त्यसमा भएका विद्यार्थीहरू चाहिँ सबै यो स्टडीको पपुलेसन हुने भयो। अब के भयो त भन्दा स्टिकम्यानलाई चाहिँ let us say will it be easy for him to do the research if he takes all the entire population, होइन, अर उहाँले चाहिँ कुनै अर्को विकल्प अपनाउनु पर्ने हुन्छ भन्दा उहाँले यदि सम्पूर्ण पपुलेसन लिने प्रयास गर्नुभयो भने उहाँलाई निकै अप्ठ्यारो हुन्छ। सो त्यसकारण उहाँले के गर्नुहुन्छ त भन्दा एउटा नमुना छनौट गर्नुहुन्छ, होइन, त्यो पपुलेसनबाट स्याम्पल छनौट गर्नुहुन्छ र त्यो स्याम्पलमाथि चाहिँ उहाँले के रिसर्च गर्नुहुन्छ। सो यो स्याम्पल र पपुलेसन भनेको के हो र let us try to understand this. Population भनेको चाहिँ जुन हाम्रो एरिया अफ इन्ट्रेस्ट हुन्छ, होइन, त्यो एरिया अफ इन्ट्रेस्टबाट चाहिँ हामीले इन्फर्मेसन लिने प्रत्येक इकाइको एउटा समूह हुन्छ, त्यो समूहलाई चाहिँ हामी के भन्छौँ त भन्दा पपुलेसन भनेर भन्छौँ, होइन। त्यो एउटा totality of all the units of the information provider will be the population, होइन। सो त्यो प्रत्येक इकाइलाई चाहिँ हामी एलिमेन्ट्स भन्छौँ पपुलेसन। र स्याम्पल भनेको के भन्दाखेरि चाहिँ त्यो एन्टायर पपुलेसन अथवा त्यो एन्टायर ग्रुपबाट चाहिँ एउटा रिप्रेजेन्टेटिभ तरिकाले चाहिँ लिएको जुन एउटा सानो सबसेट हुन्छ, त्यो पपुलेसनबाट हामीले छानेर निकालेको एउटा सानो सबसेट अथवा सब ग्रुप हुन्छ, त्यसलाई हामी के भन्छौँ त भन्दा स्याम्पल भनेर भन्छौँ। र यो स्याम्पल लिने पनि एउटा के हुन्छ त भन्दा एउटा प्रोसेस हुन्छ, एउटा स्याम्पल लिने पनि एउटा तरिका हुन्छ, होइन। सो त्यो स्याम्पल लिने तरिका अथवा प्रोसेसलाई हामी के भन्छौँ त भन्दा स्याम्पलिङ प्रोसेस अथवा प्रोसेस अफ सेलेक्सन भनेर भन्छौँ। सो यसरी पपुलेसन, स्याम्पल र स्याम्पलिङ यो तिनवटा टर्म्सहरू चाहिँ रिसर्चमा यिनीहरूको निकै ठुलो भूमिका रहेको हुन्छ, specially in order to take the research into logical conclusion. So यो पपुलेसनको प्रत्येक एलिमेन्ट सरी इकाइलाई हामी एलिमेन्ट भन्छौँ, प्रत्येक युनिटलाई हामी एलिमेन्ट भन्छौँ भने स्याम्पलको प्रत्येक युनिटलाई अथवा प्रत्येक इकाइलाई चाहिँ हामी के भन्छौँ त भन्दा सब्जेक्ट भनेर भन्छौँ। अब हामी sampling, why do mean sampling भन्दा यो स्याम्पलिङ हामी गर्नाले के गर्छौँ त भन्दा हामी एन्टायर पपुलेसनमा जानु पर्दैन स्याम्पलिङ गर्दा, होइन। सो स्याम्पलिङ हामी गरिसकेपछि we can focus all our energy on sample itself, है। सो त्यस कारण के हुन्छ त भन्दा हाम्रो cost of conducting the research is low, होइन, स्याम्पलमा गर्दा त्यसले टाइम सेभिङको काम गर्छ। र अर्को चाहिँ डेटा कलेक्सन चाहिँ निकै फास्ट हुन्छ। हामी एन्टायर पपुलेसनको डेटा कलेक्सन गर्दा निकै टाइम लाग्छ, तर हामीले स्याम्पलको डेटा कलेक्सन गर्दा चाहिँ फास्ट हुन्छ। अब characteristics of sampling. So before that हामी एउटा अर्को क्यारेक्टरिस्टिक्स के भन्दाखेरि चाहिँ पपुलेसनको एउटा क्यारेक्टरिस्टिक्स के हामी एज्युम गर्छौँ सुरुमा भन्दाखेरि चाहिँ we assume that all the characteristics of the population are normally distributed भनेर चाहिँ हामी एज्युम गर्छौँ, है। जुन लार्ज पपुलेसन हुन्छ त्यो लार्ज पपुलेसनको जुन एट्रिब्युट हुन्छ अथवा क्यारेक्टरिस्टिक्स हुन्छ, होइन, त्यो चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ भनेर हामी एज्युम गर्छौँ। र अर्को हाम्रो एजम्सन के हुन्छ त भनेर भन्दाखेरि चाहिँ जुन स्याम्पल लिएका हुन्छौँ हामीले त्यो स्याम्पलको क्यारेक्टरिस्टिक्स र पपुलेसनको क्यारेक्टरिस्टिक्स चाहिँ they are equal भनेर चाहिँ हामी एज्युम गर्छौँ, होइन? तिनीहरू चाहिँ सेम हुन्छन् भनेर चाहिँ हामी एज्युम गर्छौँ, होइन? त्यो किन गर्छौँ त भनेर भन्दा हामी स्याम्पलमा रिसर्च गर्छौँ र स्याम्पलबाट जुन निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष चाहिँ हामीले जेनरलाइज गर्छौँ पपुलेसनमाथि, होइन? सो त्यस कारण चाहिँ जुन स्याम्पल को आउटकम हुन्छ त्यही आउटकम नै पपुलेसनको हुन्छ भनेर हामी जेनरलाइज गर्ने हुनाले चाहिँ हामीले पहिले एजम्पसन के गर्छौँ त भन्दा sample statistics and the population parameters are equal भनेर एज्युम गर्छौँ है। अब यो प्यारामिटर र स्ट्याटिस्टिक भनेको के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ अब क्यारेक्टरिस्टिक्सलाई दिएको एउटा सामूहिक नाम हो, होइन? जस्तै अब पपुलेसनको क्यारेक्टरिस्टिक्स अथवा एट्रिब्युट्सलाई चाहिँ हामी प्यारामिटर भन्छौँ भने स्याम्पलको त्यही किसिमको एट्रिब्युट्सलाई हामी के भन्छौँ त भन्दा स्ट्याटिस्टिक भनेर भन्छौँ, होइन? जस्तै यो population mean, population standard deviation, population proportion, यिनीहरूलाई हामी पपुलेसन प्यारामिटर भन्छौँ, होइन? जस्तै sample mean, sample standard deviation, sample proportion, होइन, स्याम्पल कोरिलेसन कोफिसियन्ट, यिनीहरूलाई हामी के भन्छौँ त भन्दा स्याम्पल स्ट्याटिस्टिक भनेर भन्छौँ। ओके, सो अब टाइप्स अफ स्याम्पलिङ डिजाइन, होइन? We know that sample चाहिँ स्याम्पलिङ गर्न आवश्यक रहेछ भन्ने कुरा थाहा भयो, होइन? So how do we do sampling, होइन? स्याम्पलिङ अब हामी कसरी गर्ने भन्दा there are two designs available for doing the sampling, that is probability sampling र त्यसको अर्को designing process is non probability sampling. यो प्रोबेबिलिटी स्याम्पलिङमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ the samples are chosen randomly, होइन? त्यहाँ चाहिँ रिसर्चरको आफ्नो नलेज, आफ्नो भनौँ न आफ्नो एक्सपिरियन्स काम लाग्दैन, we do it randomly, होइन? र यसमा चाहिँ प्रोबेबिलिटी स्याम्पलिङमा के हुन्छ त भन्दा each and every element of the population will get equal chances of being selected है। सो प्रत्येक एलिमेन्टले चाहिँ सेलेक्ट हुने इक्वल चान्स पाउँछ प्रोबेबिलिटी स्याम्पलिङमा, होइन? र यो चाहिँ अब्जेक्टिभ हुन्छ, यसमा चाहिँ अब यो वस्तुपरक हुन्छ, होइन? यसमा रिसर्चरको आफ्नो इन्फ्लुएन्स केही हुँदैन, होइन? यो कस्टली पनि हुन्छ त र टाइम कन्ज्युमिङ पनि हुन्छ। Why? Because we have to go one by one, प्रत्येकलाई चाहिँ हामी सेलेक्सन गर्दै, जस्तै स्याम्पल लिँदाखेरि पनि जुन हाम्रो स्याम्पल साइज हो त्यो प्रत्येक स्याम्पल साइजमा भएको प्रत्येक सब्जेक्टलाई चाहिँ हामी वान बाई वान कलेक्सन गर्छौँ, होइन? यसरी गर्दा यो टाइम कन्ज्युमिङ र कस्टली पनि हुन जान्छ। तर प्रोबेबिलिटी स्याम्पलिङको एउटा इम्पोर्टेन्ट एडभान्टेज भनेको के हो भनेर भन्दाखेरि चाहिँ the sample which is collected through probability sampling is highly representative, निकै प्रतिनिधिमूलक हुन्छ यो चाहिँ, होइन? यो चाहिँ पपुलेसनसँग चाहिँ हाइली रिप्रेजेन्टेटिभ हुन्छ। सो त्यस कारण चाहिँ भनौँ न हाम्रो जुन जेनरलाइज गर्नुपर्ने स्टडिजहरू हुन्छ त्यसमा चाहिँ हामीले प्रोबेबिलिटी स्याम्पलिङलाई चाहिँ प्रेफरेन्स दिन्छौँ। अर्को छ नन प्रोबेबिलिटी स्याम्पलिङ। यो चाहिँ हामी के गरिन्छ त भन्दा स्याम्पल्स are chosen deliberately भनेको आफ्नो रिसर्चरको आफ्नो इन्फ्लुएन्स, आफ्नो नलेज, आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ, होइन, जस्तो किसिमको इन्फर्मेसन चाहिने हो, होइन, जुन किसिमको इन्फर्मेसन चाहिने हो त्यो इन्फर्मेसन चाहिँ कहाँबाट हामीलाई प्राप्त हुनसक्छ भनेर चाहिँ रिसर्चर्सको प्रायर नलेजको आधारमा चाहिँ हामी के गरिन्छ त भन्दा स्याम्पललाई चाहिँ छनौट गरिन्छ। सो यस्तो किसिमको स्याम्पलिङ मेथडलाई हामी के भन्छौँ, यस्तो डिजाइनलाई के भन्छौँ भन्दा नन स्याम्पलिङ डिजाइन भनेर भन्छौँ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ each and every element of the population will not get equal opportunity of being selected, होइन? यहाँ चाहिँ के हुन्छ त भन्दा रिसर्चरको बायसनेस हुन्छ, रिसर्चरले जसलाई सेलेक्ट गर्न खोज्यो त्यो नै सेलेक्ट हुन्छ, सबैले इक्वल अपर्च्युनिटी पाउँदैन है। यो सब्जेक्टिभ हुन्छ किनकि रिसर्चर हाबी हुन्छ यसमा, होइन? र अर्को चाहिँ लेस कस्टली पनि हुन्छ, किन भन्दाखेरि चाहिँ हामीले यदि स्याम्पल छनौट गर्दाखेरि चाहिँ, होइन, स्याम्पलको प्रत्येक सब्जेक्टलाई चाहिँ हामीले हाम्रो प्रायर नलेजको आधारमा चाहिँ सेलेक्सन गर्ने हुँदाखेरि चाहिँ त्यसलाई हामीले ऱ्यान्डमली गइराख्नु परेन, होइन? सो लेस कस्टली भयो, लेस टाइम कन्ज्युमिङ पनि भयो, होइन? अर्को चाहिँ यसको ड्रब्याक चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसरी यो रिसर्चर हाबी हुने हुँदाखेरि चाहिँ, होइन, यो डेलिबरेटली गर्ने हुँदाखेरि चाहिँ यो के हुन्छ त भन्दाखेरि लेस रिप्रेजेन्टेटिभ हुन जान्छ। सो त्यस कारण चाहिँ जुन जेनरलाइज गर्नुपर्ने स्टडिजहरू हुन्छ, होइन, थ्योरी डेभलपिङ स्टडिजहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले नन प्रोबेबिलिटी स्याम्पलिङ चाहिँ कमै लिँदा राम्रो हुन्छ। Okay, so today we'll do probability sampling in this video, होइन? हामी प्रोबेबिलिटी स्याम्पलिङको चाहिँ पाटोलाई चाहिँ यो भिडियोमा सक्ने प्रयास गर्छौँ र नन प्रोबेबिलिटी स्याम्पलिङलाई चाहिँ हामीले अर्को भिडियोमा चाहिँ हामी प्रस्तुत गर्छौँ। सो प्रोबेबिलिटी स्याम्पलिङमा चाहिँ the first sampling method, होइन, एउटा स्ट्राटेजी, स्याम्पलिङ स्ट्राटेजी भनौँ यसलाई, होइन? यो चाहिँ एउटा सिम्पल ऱ्यान्डम स्याम्पलिङ। यो अब यो नाम मात्रले पनि हामी बुझ्न सकिन्छ, सिम्पल ऱ्यान्डम स्याम्पलिङ, होइन, सिम्पल तरिकाले, एकदमै सिम्पल तरिकाले हामीले गर्न सकिने स्याम्पलिङ हो, होइन? यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ all the elements of the population are listed first, होइन? त्यो लिस्टेड पपुलेसनबाट चाहिँ हामीले ऱ्यान्डमली ड्र गर्छौँ। ऱ्यान्डमली ड्र गरेर चाहिँ हामीले जति स्याम्पल साइज हामीले लिने हामीले अठोट गरेका छौँ, त्यो स्याम्पल साइज अनुसारको चाहिँ हामीले के गर्छौँ भन्दा ऱ्यान्डमली हामीले पिक गर्छौँ, होइन? This is very simple. So यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको एडभान्टेज के हुन्छ भन्दा लिस्ट बायस हुन्छ, because all the elements will get equal opportunity of being selected, होइन? अनि यो लिस्ट बायस भएकोले गर्दाखेरि चाहिँ यसको जेनरलाइजेबिलिटी पनि, यसबाट भएको आउटकम, यो स्याम्पलबाट गरिएको रिसर्चको आउटकम पनि मोर मोर जेनरल हुन्छ, होइन? यसलाई हामीले चाहिँ पपुलेसनसँग चाहिँ लग्न सकिन्छ। तर यसको डिसएडभान्टेज भने के भन्दाखेरि चाहिँ यो कम्बरसम र एक्सपेन्सिभ हुन्छ। जस्तै प्रत्येक एलिमेन्टलाई हामीले त्यसरी छाट्नु पर्दाखेरि, होइन, लिनु पर्दाखेरि चाहिँ यो अलिकति एक्सपेन्सिभ हुन जान्छ, होइन? र अर्को चाहिँ sometimes it might not be possible to get the entire list of the population. So यदि हामीलाई त्यो लिस्ट यदि हाम्रो हातमा भएन भनेदेखि चाहिँ हामीले यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्न गाह्रो हुन्छ, होइन? जस्तै यो चित्रमा हामीले हेर्ने प्रयास गरौँ। जस्तै अब यो लट्री ड्र गर्दैछौँ, हामीले बलमा एउटा नम्बर लेख्यौँ, होइन? बलमा नम्बर लेख्यौँ, त्यस पछाडि चाहिँ हामी ड्र गऱ्यौँ। सो यो अल the balls, होइन, यो सबै बलहरू चाहिँ हामीले यो लकी ड्र पटमा हामी राखिसकेपछि all these balls will be the population, होइन? यो पपुलेसनबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि we just pick the ball। अनि त्यसपछि त्यो कुनै पनि नम्बर हुनसक्छ। त्यो यहाँ अहिले 9 नम्बर झिकिएको छ, होइन? त्योभन्दा अगाडि 6 नम्बर झिकियो, 5 नम्बर झिकियो, 1 नम्बर झिकियो, होइन? So each and every ball in this pot will have equal opportunity of being selected, होइन? यहाँ चाहिँ रिसर्चरको आफ्नो बायसनेस हुँदैन, होइन? यसरी हामी पिक गर्छौँ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। यो चाहिँ कहिले हामी युज गरिन्छ भन्दाखेरि चाहिँ जुन रिसर्चको फाइन्डिङ्सलाई चाहिँ हामीले ग्रेटर पपुलेसनसँग चाहिँ अथवा एन्टायर पपुलेसनसँग चाहिँ हामीले दाँच्नुपर्ने हुन्छ, होइन? त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दा सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्छौँ, होइन? फर इक्जाम्पल, एम्प्लोइ सेटिस्फ्याक्सन, कुनै एउटा कम्पनीमा 1000जना एम्प्लोइहरू छन्, होइन? सो यो 1000जना एम्प्लोइहरूमा चाहिँ अब एम्प्लोइ सेटिस्फ्याक्सन कस्तो छ भनेर चाहिँ यदि म्यानेजमेन्टले चाहिँ जान्न खोज्यो भने चाहिँ म्यानेजमेन्टले के गर्न सक्छ त भन्दा सिम्पल ऱ्यान्डम स्याम्पलिङ गर्न सक्छ। यसमा चाहिँ उसले ऱ्यान्डमली स्याम्पलहरू कलेक्सन गरेर, होइन, त्यो कलेक्सनको आधारमा चाहिँ उसले जे फाइन्डिङ्स आउँछ, उसले चाहिँ अब भनौँ न कम्पनीको एम्प्लोइहरू चाहिँ सेटिस्फाइड छन् अथवा डिसेटिस्फाइड छन् अथवा यस्तो प्रकारले सेटिस्फाइड छन् भनेर चाहिँ एउटा निष्कर्ष निकाल्न सक्छ, होइन? यसरी एन्टायर पपुलेसनको लाई चाहिँ जेनरलाइज हुन सक्ने हिसाबले चाहिँ यदि हामी कुनै स्याम्पलिङ गर्छौँ भनेदेखि त्यसलाई हामी सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेर भन्छौँ, होइन? Next is systematic sampling. यसमा हामी के गर्छौँ त भनेर भन्दा हामीलाई स्याम्पल साइज पनि थाहा हुन्छ र पपुलेसन साइज पनि हामीलाई थाहा हुन्छ, होइन? सो यसरी हामी पपुलेसन साइज र स्याम्पल साइज थाहा भइसकेपछि हामी फर्स्ट के गर्छौँ त भन्दा we can see here in the slide, होइन? N is the population size and small n is sample size. So यो पपुलेसन साइजलाई चाहिँ स्याम्पल साइजले हामीले डिभाइड गर्छौँ र एउटा नम्बर हामी पत्ता लगाउँछौँ, होइन? So that number is nothing but the number k. यो नम्बर के, होइन? अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो एन्टायर पपुलेसनमा नम्बर 1देखि नम्बर केसम्म, होइन, नम्बर 1देखि नम्बर केसम्मको त्यो बिचबाट चाहिँ हामी एउटा स्याम्पल चाहिँ के गर्छौँ त भन्दा अथवा एउटा एलिमेन्ट चाहिँ के गर्छौँ भन्दा ऱ्यान्डमली सेलेक्ट गर्छौँ। हामी ऱ्यान्डमली सेलेक्ट गर्छौँ। अनि त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि जुन सेलेक्टेड एलिमेन्ट छ त्यसबाट चाहिँ केथ एलिमेन्ट, त्यसबाट चाहिँ एभ्री केथ एलिमेन्टलाई चाहिँ हामी पिक गर्छौँ, होइन? यसरी चाहिँ हामी के गर्छौँ त भन्दा सिस्टमेटिक स्याम्पलिङ गर्छौँ। फर इक्जाम्पल, यो तलको दिएको चित्रमा हेरौँ, होइन? यहाँ 12जना, 12 is the number of population, होइन, and 4 is the number of sample है। सो यो population divided by sample will be 3 है। 12 divide by 4 is 3. So 3 भनेको यो के भयो त भन्दा के भयो। अब यो 1 र 3 अथवा 1 र के को बिचमा चाहिँ हामीले एउटा नम्बर चाहिँ ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ। जस्तै 1, 2, 3मा चाहिँ हामी के सेलेक्ट गऱ्यौँ भन्दा 2लाई सेलेक्ट गऱ्यौँ है। We do it randomly. अब यो 2लाई सेलेक्ट गरिसकेपछि अब नेक्स्ट एलिमेन्ट हामीले कुन चुज गर्ने त भन्दा एभ्री केथ एलिमेन्ट भनेको एभ्री थर्ड एलिमेन्ट, होइन? जस्तै 2को थर्ड एलिमेन्ट यहाँ के हुने भयो त? फिफ्थ, फिफ्थको थर्ड एलिमेन्ट एट, एटको थर्ड एलिमेन्ट 11th, होइन? यसरी चाहिँ हामी एभ्री केथ एलिमेन्टलाई हामी सेलेक्ट गर्दै जान्छौँ है। यसरी गर्दा हामीले यो चारवटा हामीले स्याम्पललाई चाहिँ चारवटा सब्जेक्ट्सहरूलाई सेलेक्सन गरेर हामीले स्याम्पल तयार पार्यौँ। यो चाहिँ इजी हुन्छ एक्जिक्युट गर्नको लागि, बुझ्नको लागि सजिलो, होइन? तर यसको प्रब्लम एउटा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई यो एक त पपुलेसनको म्यापिङ पनि चाहियो, होइन? भन्नाले अब यो कम्प्लिट लिस्टिङ चाहियो, then only it be easy for us to do. अर्को चाहिँ यो सिस्टमेटिक बायस हुने चान्सेस पनि निकै बढी हुन्छ। किन भन्दाखेरि चाहिँ जस्तै अब यो सेकेन्ड भयो, होइन? यो सेकेन्डबाट चाहिँ हामी यो फिफ्थमा आयो, होइन? अनि फिफ्थदेखि एट्थमा आयो, एटदेखि 11thमा आयो भनेपछि यो एउटा पिरियडिसिटी छ। अब जस्तै यो 2 नम्बरको भनौँ न स्याम्पल चाहिँ बिग्रिएको छ, होइन? त्यस पछाडि सपोज यो फिफ्थ नम्बरको स्याम्पल बिग्रिएको छ, त्यस पछाडि त्यसको थर्ड भनेको एट नम्बरको स्याम्पल बिग्रिएछ, त्यसको थर्ड 11th नम्बरको स्याम्पल यदि बिग्रिएको छ र हामीले यही यही स्याम्पललाई, यही यही एलिमेन्ट्सहरूलाई चाहिँ हामीले सेलेक्सन गरेर चाहिँ हामीले स्याम्पल बनायौँ भने के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो बायस्ड स्याम्पल हुन जान्छ अथवा अनरिप्रेजेन्टेटिभ स्याम्पल हुन जान्छ। सो त्यस कारण चाहिँ रिसर्चरले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ यसको लागि चाहिँ। सो यो कहिले गरिन्छ, कस्तो हिसाबले, कस्तो किसिम, कस्तो अवस्थामा चाहिँ हामीले यो सिस्टमेटिक स्याम्पलिङ गरिन्छ भन्दाखेरि चाहिँ suppose customer satisfaction of card users in department store, होइन? पपुलेसन चाहिँ, पपुलेसनको फ्रेम चाहिँ अलिक ठुलो छ, होइन? तर के छ भन्दाखेरि चाहिँ त्यो ठुलो भए पनि त्यसको चाहिँ एन्टायर पपुलेसनको लिस्टिङ हामीलाई थाहा छ भनेदेखि चाहिँ हामीले यसरी सिस्टमेटिक स्याम्पलिङ गर्न सक्छौँ, होइन? Customer satisfaction of card users in department store, जस्तै अब कार्ड युजर्सको सेटिस्फ्याक्सनको बारेमा हामीलाई थाहा पाउनु पऱ्यो भने कार्ड युजर्सको इन्फर्मेसन त त्यहाँ कम्प्युटरमा चाहिँ लिस्टेड भइहाल्छ कार्ड स्वाइप गर्दाखेरि, होइन? सो त्यो इन्फर्मेसनलाई हामी के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सपोज लेटर चाहिँ त्यहाँ 1000 कस्टमर्सहरू छन्। सो 1000 कस्टमर्सबाट चाहिँ 100जनाको चाहिँ हामी रिसर्च गर्न खोज्यौँ, होइन, थाहा पाउन खोज्यौँ भनेदेखि चाहिँ त्यो 100जना स्याम्पललाई चाहिँ हामी लिन्छौँ र त्यो 1000 divide by 10, 100 गरेपछि हाम्रो के चाहिँ 10 हुन्छ। सो 1 र 10को बिचमा चाहिँ कुनै नम्बर हामी ऱ्यान्डमली लिन्छौँ र त्यस पछाडि चाहिँ एभ्री 10th item चाहिँ हामी लिएर हाम्रो स्याम्पल साइज बनाउँछौँ है। So this is how we do the systematic sampling. The next is stratified random sampling. यसमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एन्टायर पपुलेसनलाई चाहिँ एउटा होमोजेनियस ग्रुपमा चाहिँ हामी डिभाइड गर्छौँ, होइन? होमोजेनियस भनेको चाहिँ सिमिलर क्यारेक्टरिस्टिक्स भएको ग्रुपमा चाहिँ हामी के गर्छौँ भन्दा डिभाइड गर्छौँ। त्यो डिभाइड गर्ने जुन ग्रुप हुन्छ, त्यो ग्रुपलाई हामी के भन्छौँ त भन्दा स्ट्राटा भनेर भन्छौँ, होइन? त्यो strata is the plural word and singular word would be stratum है। सो त्यो स्ट्राटामा हामी डिभाइड गरिसकेपछि चाहिँ त्यो स्ट्राटाबाट हामी के गर्छौँ त भन्दा चाहिँ हामी ऱ्यान्डमली चाहिँ एलिमेन्ट्सहरू त्यहाँबाट ऱ्यान्डमली सेलेक्ट गरेर, ऱ्यान्डमली चुज गरेर हामीले हाम्रो स्याम्पल तयार गर्छौँ, होइन? फर इक्जाम्पल, यहाँ हामी यो चित्रमा हेर्ने प्रयास गरौँ। So this is the population. यो पपुलेसन चाहिँ हामी जब लेभलको आधारमा चाहिँ यो पपुलेसन तयार पारेका छौँ, होइन? यो पपुलेसन छ। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई फर्स्ट चाहिँ what we do is that we divide this entire population on the basis of certain similar characteristics है। सो फर इक्जाम्पल, यहाँ हेरौँ, यो जब लेभल अथवा जब क्याटेगोरीको चाहिँ पपुलेसन भएकोले चाहिँ यहाँ हामीले अब स्ट्राटा डेभलप गर्दाखेरि जस्तै यो म्यानेजर्स, चारजना म्यानेजर्सहरू भेटियो यहाँ, होइन? छजना क्लर्क्सहरू भेटियो, छजना सुपरभाइजर्स र पाँचजना चाहिँ सेक्रेटरिजहरू भेटियो। यसरी हामी सिमिलर क्यारेक्टरिस्टिक्सको आधारमा अथवा होमोजेनियस क्यारेक्टरिस्टिकको आधारमा चाहिँ हामीले स्ट्राटा डेभलप गऱ्यौँ है। सो यो स्ट्राटा बनाइसकेपछि अब हामी के गर्छौँ त भन्दा यसबाट हामी के गर्छौँ भन्दा स्याम्पल झिक्ने प्रयास गर्छौँ है। So that sampling process will be either simple random sampling हुन्छ अथवा चाहिँ त्यसलाई सिस्टमेटिक स्याम्पलिङ पनि हामी गर्न सक्छौँ। कुनै पनि स्याम्पलिङ मेथडले अथवा कुनै पनि ऱ्यान्डम स्याम्पलिङ मेथडले हामी चाहिँ स्याम्पल झिक्न सक्छौँ। यहाँ हामीले हाम्रो इक्जाम्पलमा हामी के गऱ्यौँ त भनेर भन्दा प्रत्येक स्ट्राटाबाट चाहिँ दुईवटा रिप्रेजेन्टेटिभ हामी झिक्ने निर्णय गऱ्यौँ, होइन? यो चाहिँ अब कस्तो दुईवटा रिप्रेजेन्टेटिभ झिक्ने हामीले के गऱ्यौँ भन्दा नि, अब यो म्यानेजर्सको स्ट्राटाबाट चाहिँ two elements will be selected, but they will be selected randomly, होइन? दुईवटा म्यानेजर हामी निकाल्यौँ। सुपरभाइजर्सको छजनाबाट हामीले दुईवटा सेलेक्सन गऱ्यौँ, होइन? क्लर्क्सबाट दुईवटा गरेर, त्यसरी गरेर हामी सबैबाट दुईवटा दुईवटा गऱ्यौँ। अब यो डिसप्रपोर्सनेट स्याम्पलिङ हो किन भन्दाखेरि चाहिँ जस्तै म्यानेजर्सको दुईवटा स्याम्पल हामीले झिक्यौँ, जहाँ म्यानेजर्सबाट जहाँ चारजना मात्रै छन् भनेपछि 50% चाहिँ हाम्रो म्यानेजरको स्ट्राटाबाट चाहिँ we have taken 50% of the samples है। तर सुपरभाइजरमा त छजना छन्, त्यहाँबाट हामी दुईजना मात्रै निकाल्यौँ भनेपछि त्यो त 50% भएन, भनेपछि इक्वल प्रोपोर्सनेट भएन त्यो, होइन? सो त्यस कारण चाहिँ यो के भयो त भन्दा डिसप्रपोर्सनेट। यहाँ चाहिँ हामीले इन टर्म्स अफ नम्बर हामीलाई कतिवटा स्याम्पल चाहिएको, होइन, त्यही अनुसार चाहिँ हामीले के गरौँ त भन्दाखेरि हामीले सेलेक्सन गऱ्यौँ। अब अर्को हामी के गर्न सकिन्छ त भन्दा प्रोपोर्सनेटली कसरी गर्न सकिन्छ भन्दा at the time when the strata have the equal number of elements, होइन? यो प्रत्येक स्ट्राटामा जस्तै अब चारवटा म्यानेजर, चारवटा क्लर्क्स, चारवटा सुपरभाइजर, चारवटा सेक्रेटरीहरू छ भने यसमा चाहिँ सपोज हामीले अब भनौँ न यो पपुलेसनको 10% चाहिँ हामीले स्याम्पल लिन्छौँ भनेर भन्यो भने प्रत्येक स्ट्राटाबाट हामीले के के गर्न सकिन्छ त भन्दा 10 10% एलिमेन्ट्सहरू चुज गरेर हामी हाम्रो स्याम्पल तयार गर्न सक्छौँ। That will be called as proportionate sampling, होइन? सो यसरी स्ट्राटिफाइड स्याम्पलिङ हामी गर्न सक्छौँ।
र यसको एडभान्टेज भनेको चाहिँ यसले बेटर प्रिसिजन होइन, यस र अरू यो इन्क्लुजिभ हुन्छ, प्रत्येक ग्रुपलाई, प्रत्येक तहलाई, प्रत्येक वर्गलाई चाहिँ इन्क्लुड गर्छ होइन, बायसनेसलाई मिनिमाइज गर्छ र प्रोबेबिलिटी स्याम्पलिङहरूमा चाहिँ यो स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ चाहिँ निकै निकै उपयुक्त मानिन्छ है। र यसको कन्स भनेको के भन्दाखेरि चाहिँ यो पपुलेसन ठुलो भएको बेलामा चाहिँ, पपुलेसनको साइज ठुलो हुँदाखेरि चाहिँ हामीलाई स्ट्राटाहरू चाहिँ आइडेन्टिफाई गर्न गाह्रो हुनसक्छ होइन, सिमिलर क्यारेक्टरिस्टिक्सहरू चाहिँ आइडेन्टिफाई गरेर स्ट्राटालाई बनाउन गाह्रो हुनसक्छ होइन, टाइम कन्ज्युमिङ हुनसक्छ। अदरवाइज चाहिँ stratified random sampling is one of the best sampling method in random sampling. यो कहिले गरिन्छ त भनेर भन्दाखेरि चाहिँ हामीलाई डिफ्रेन्ट इन्फर्मेसन्सहरू, डिफ्रेन्ट ग्रुपको इन्फर्मेसन्सहरू यदि थाहा पाउनु पऱ्यो अथवा डिफ्रेन्ट ग्रुपको इन्फर्मेसन्सहरू पनि हाम्रो स्टडिजमा चाहिँ इन्क्लुड हुनु पऱ्यो भन्ने भयो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी स्ट्राटिफाइड स्याम्पलिङ गरेर गर्छौँ। जस्तै डिजाइनिङ फ्लेक्सिबल टाइम पोलिसी, यदि कम्पनीलाई चाहिँ एउटा फ्लेक्सिबल टाइम पोलिसी डिजाइन गर्नु पऱ्यो भने, एउटा common flexible time policy design गर्नु पऱ्यो भनेदेखि चाहिँ उसले म्यानेजर्सको आफ्नो टाइम पोलिसी हुनसक्छ फ्लेक्सिबिलिटीको आधारमा होइन, सुपरभाइजर्सको आफ्नै हुनसक्छ, क्लर्क्सको आफ्नै हुनसक्छ। सो यो सबैको इन्फर्मेसन्सहरूलाई लिएर चाहिँ कम्पनीले चाहिँ एउटा पोलिसी बनायो भने त्यो पोलिसी चाहिँ सबैलाई मान्य हुन्छ होइन। सो त्यस कारण चाहिँ यस्तो किसिमको अनुसन्धानहरू गर्न, रिसर्चहरू गर्नको लागि चाहिँ हामीले स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ प्रयोग गर्छौँ। अब चौथो नम्बरमा, the probability स्याम्पलिङको चाहिँ चौथो नम्बरमा चाहिँ हामी क्लस्टर स्याम्पलिङको बारेमा बुझ्ने प्रयास गरौँ। क्लस्टर स्याम्पलिङ भनेको के हो भन्दाखेरि चाहिँ हामीले एन्टायर पपुलेसनलाई चाहिँ हामी एउटा हेटेरोजेनस क्लस्टरमा डिभाइड गर्छौँ। अघि हामी स्ट्राटिफाइडमा हामी के गरेको थियौँ भन्दाखेरि त्यो ग्रुप चाहिँ हामीले सिमिलर क्यारेक्टरिस्टिक्सको आधारमा ग्रुप डेभलप गरेका थियौँ भने क्लस्टर स्याम्पलिङमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले एउटा सर्टेन एरियाको आधारमा होइन हामीले के गरिदिन्छौँ त भन्दा एउटा क्लस्टर बनाउँछौँ होइन। त्यसमा चाहिँ यो पपुलेसनको जुन एलिमेन्ट्स हुन्छ त्यो एलिमेन्ट्सलाई हामीले क्यारेक्टरिस्टिकको आधारमा चाहिँ विभाजन गर्दैनौँ। They will be mixed heterogeneous किसिमको पपुलेसन स्याम्पल सरी एलिमेन्ट्सहरू हुन्छ त्यसमा होइन। सो यसरी हामी एरियाको आधारमा अथवा फिजिकल नेचरको आधारमा अथवा बाउन्ड्रीको आधारमा चाहिँ हामीले एउटा क्लस्टर डेभलप गरिसकेपछि त्यो क्लस्टरहरूमध्ये चाहिँ हामी के गर्छौँ त भन्दा ऱ्यान्डम स्याम्पलिङ मार्फत चाहिँ हामीलाई चाहिने दुईवटा, तिनवटा, चारवटा, कतिवटा क्लस्टर चाहिएको हुन्छ त्यो क्लस्टरको सेलेक्सन गर्छौँ होइन। We select the clusters randomly from those clusters है। अनि त्यो ऱ्यान्डमली सेलेक्ट गरेको क्लस्टरभित्र चाहिँ जुन जुन एलिमेन्टहरू हुन्छ त्यो एन्टायर एलिमेन्टलाई हामी के गर्छौँ त भन्दा स्टडी गर्छौँ। फर इक्जाम्पल यो पिक्चरमा हेरेर प्रयास गरौँ। जस्तै यो पपुलेसन छ होइन, सपोज यो एरियाको आधारमा भनौँ, यो बाटोको यतापट्टिको यो क्लस्टर भयो, बाटोको यतापट्टि यो क्लस्टर भयो होइन। यसरी चाहिँ यो क्लस्टर अफ the population भयो। अब यसलाई हामी के गर्ने त भन्दाखेरि चाहिँ हामीलाई सजिलो हुने हुनाले चाहिँ हामीले यसरी नै हामी क्लस्टरिङ गरिदियौँ होइन, इन टर्म्स अफ एरिया अथवा बाउन्ड्रीको हिसाबले चाहिँ हामी यसलाई क्लस्टर ग्रुप गरिदियौँ। अब यो ग्रुपभित्र चाहिँ हेटेरोजेनस किसिमको चाहिँ एलिमेन्ट्सहरू छ, some are purple, some are red, pink, yellow, green होइन। सो हेटेरोजेनस क्यारेक्टरिस्टिक्स भएको एलिमेन्ट्सहरू छ यसमा। अब हामी यो क्लस्टर हामीले डेभलप गरिसकेपछि अब हामी के गर्छौँ नेक्स्ट भन्दाखेरि चाहिँ we select the cluster randomly. Suppose हामीलाई यदि दुईवटा क्लस्टर चाहिएको छ भने दुईवटा क्लस्टर चाहिँ हामी ऱ्यान्डमली सेलेक्ट गर्छौँ र सपोज यहाँ क्लस्टर नम्बर 2 र क्लस्टर नम्बर 6 हामीले सेलेक्ट गऱ्यौँ। अब हामीले अनुसन्धान कहाँ गर्छौँ, के who will be the subjects of our sample भनेर भन्दाखेरि यो entire elements of this cluster, यो क्लस्टरमा भएको जति पनि हामीले हाम्रो एलिमेन्ट्सहरू हुन्छ त्यो सबै एलिमेन्ट्स चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो सब्जेक्ट्स हुने भयो। जस्तै क्लस्टर 2 र क्लस्टर 6को जति एलिमेन्ट्सहरू हुन्छ त्यो चाहिँ हाम्रो के हुने भयो भन्दा हाम्रो रिसर्चको सब्जेक्ट्सहरू हुने भयो अथवा स्याम्पलको सब्जेक्ट हुने भयो। यसरी हामी क्लस्टर स्याम्पलिङ गर्छौँ। यो क्लस्टर स्याम्पलिङ हामी किन गर्छौँ त भन्दाखेरि जब यदि हामीलाई चाहिँ हेटेरोजेनस किसिमको इन्फर्मेसन होइन चाहिएको छ होइन, हेटेरोजेनस इन्फर्मेसन चाहिएको छ तर एकैचोटि चाहिएको छ होइन, we want to get information from each and every sector of the society at one point of time भन्यो भने हामी के गर्छौँ भन्दा क्लस्टर स्याम्पलिङ गरेर गर्छौँ। फर इक्जाम्पल यहाँ psychological impact in COVID patients in Lalitpur, यसलाई कसरी गर्न सकिन्छ त भन्दा ललितपुर एउटा ठुलो सिटी भयो होइन। सो हामीले चाहिँ के गर्ने भन्दाखेरि को चाहिँ हाम्रो सब्जेक्ट हुनसक्छ त भन्दा जो चाहिँ कोभिड सङ्क्रमण भइसकेको व्यक्ति हुन्छ होइन, ऊ चाहिँ हाम्रो सब्जेक्ट हुनसक्छ। अब त्यो कसरी थाहा पाउने त भनेर भन्दाखेरि चाहिँ we can identify them through the hospitals होइन। सो हामी के गर्छौँ त भन्दा ललितपुरलाई चाहिँ हामीले अब जोन वाइज अथवा रिजन वाइज हामी क्लस्टरमा डिभाइड गरिदिन्छौँ। त्यो क्लस्टरमा भएको हस्पिटल्सहरूलाई हामीले लिएर त्यो हस्पिटल्स मार्फत चाहिँ हामी के गर्छौँ त भन्दा कोभिड पेसेन्ट्सहरूलाई चाहिँ हामी सेलेक्सन गर्छौँ। सपोज भनौँ, हामीले ललितपुरलाई फाइभ एरियामा हामी डिभाइड गऱ्यौँ, होइन, फाइभ जोन्समा डिभाइड गऱ्यौँ। अनि फाइभ जोन्समा डिभाइड गरेर दुईवटा जोन्स हामीले सेलेक्सन गऱ्यौँ। दुईवटा जोन सेलेक्सन गर्दा एउटा धापेखेल आयो, एउटा सपोज let's चाहिँ जावलाखेल आयो है। सो जावलाखेलमा भएको हस्पिटलको कोभिड पेसेन्ट्सहरू र धापेखेलमा भएको हस्पिटलको कोभिड पेसेन्ट्सहरूलाई हामीले लिएर चाहिँ हामी के गर्छौँ त अब भन्दा अनुसन्धान गर्छौँ। सो यसरी गर्ने जुन रिसर्च हुन्छ, यसरी क्लस्टर बनाएर चाहिँ त्यो क्लस्टरलाई ऱ्यान्डमली चुज गरेर हामीले जुन हेटेरोजेनस पपुलेसनको रिसर्च गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा क्लस्टर स्याम्पलिङ भनेर भन्छौँ। यसको एडभान्टेज के हुन्छ भन्दा it saves time and money, entire हामीले ललितपुरको पुरै गर्नु परेन, होइन। तर यसको चाहिँ के हुन्छ भन्दा स्याम्पलिङ एरर हुने चान्सेस निकै हाई हुन्छ। सपोज भनौँ न, हामीले जावलाखेलको र धापेखेलको गर्दैछौँ। सपोज जावलाखेलमा र धापेखेलमा जुन कोभिड पेसेन्ट्सहरू छन्, उनीहरूमा चाहिँ एउटा साइकोलोजिकल इम्प्याक्ट, एउटा लेस साइकोलोजिकल इम्प्याक्ट देखियो, तर ललितपुरको अरू ठाउँमा भएको भनौँ न हस्पिटल्सहरूको पेसेन्ट्सहरूमा चाहिँ साइकोलोजिकल इम्प्याक्ट चाहिँ एकदम हाई देखियो भनेदेखि चाहिँ यो बायस्ड हुनसक्छ, होइन। सो त्यस कारण चाहिँ यो स्याम्पलिङ एरर हुनसक्छ, हामीले एक्ज्याक्ट रिप्रेजेन्टेटिभ स्याम्पलिङ नलिन सक्छौँ यस्तो बेलामा यो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि सोफिस्टिकेटेड पनि हुनसक्छ, किनकि हामीले यसरी एरिया वाइज हामीले छुट्याइसकेपछि चाहिँ सपोज भनौँ यहाँ धापाखेलको जुन बासिन्दा हुन्छ अथवा धापाखेलको जुन रेस्पोन्डेन्ट्सहरू हुन्छ, त्यो चाहिँ जावलाखेल पनि हुनसक्छ, अथवा जावलाखेलको चाहिँ भनौँ न तिखे देवलमा हुनसक्छ, तिखे देवलको चाहिँ फर इक्जाम्पल सानेपामा हुनसक्छ, त्यही रिप्रेजेन्टेटिभ, होइन। त्यसरी पनि सोफिस्टिकेटेड हुन्छ त्यो सब्जेक्ट्सहरूलाई आइडेन्टिफाई गर्नको लागि। So this is how we do the cluster sampling. र यो भिडियोमा हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङको बारेमा चाहिँ कुराकानी गऱ्यौँ र इमिडिएटली यस पछाडि चाहिँ अर्को भिडियो आउनेछ, होइन। त्यो भिडियोमा चाहिँ हामीले नन प्रोबाबिलिटी स्याम्पलिङ र how to determine the sampling size, त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। Thank you so much.